पक्की मोटरेबल पुल कहिलेसम्म बन्छ, स्थानीयको सरोकारवाला निकायसँग प्रश्न छ। हरेक आर्थिक वर्षको अन्तिममा निर्माण कम्पनीले काम गरे जस्तो गरी पुनः त्यतिकै छाडिदिने समस्याका कारण अहिलेसम्म पुल बन्न सकेको छैन। ठेकेदार कम्पनीको लापरवाही र ढिला सुस्तीका कारण यस्तो अवस्था आएको हो। सरकारले कामको जिम्मा लिने र समयमा काम सम्पन्न नगर्ने निर्माण कम्पनीहरूलाई कारबाही गर्ने भनिएको भए पनि कारबाहीको साटो उल्टै पटक पटक म्याद मात्रै थपिदिँदा काममा विलम्ब गरेको स्थानीयको भनाइ छ।
अहिलेसम्म त यो अस्ति 20 गते कहिले 10 गते भन्छ। अब यतिनीहरूले नाटक के देखाउँदो रहेछ भने अहिले यो गएपछि फेरि बिमा पाउँछ, कतैबाट ठग्छ, ठगको कि केही काम गर्दैन।
यसो त निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले भने यसपटक ढलान गर्नका लागि ठिक्क बनाएको, तर पूर्वाधार विकास कार्यालय धादिङले काम गर्न नदिएका कारण पनि ढिलाइ भएको आरोप लगाएको छ।
हेर्दाखेरि काम सम्पन्न भइसकेको छ सबै कुरा होइन। अब ढलान गर्न दिएको भए अस्ति नै ढलान हुन्थ्यो। अब के यो प्राविधिकले, यहीँकै सरकारी प्राविधिकले के कारणले रोक्यो उनीहरूलाई थाहा होला होइन।
ढलान गर्न कसले रोक्यो? तर कार्यालयले भने आफूहरूले काम नरोकेको बताइएको छ, जसले गर्दा निर्माण कम्पनी र सरकारकै मिले महत्त्वमा काम ढिलाइ भएको आरोप धादिङका स्थानीयको छ।
ठेकेदार दोषी हो। ठेकेदारले के अरे वर्ष वर्ष दिनमा बुझाउँछु भनेको पुल अहिलेसम्म हिनामिना गरिरहेको छ। ठेकेदारले त्यो लापरवाही भइरहेछ। यो ठेकेदारको विषयले गर्दाखेरि अहिले 5-6 वर्ष भइसक्यो यो पुल बनेको छैन। यो के?
यस वर्ष भने थोपल खोलामाथि पुल निर्माण हुने आशामा रहेको नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 3 र 12 का स्थानीयले अब पुल बन्ने आशा नै नभएको भन्दै निराश बनेका छन्। सो पुल नगरपालिकाको वडा नम्बर 3 र 12 जोड्नका लागि थोपल खोलामाथि निर्माण सुरु गरेको 5 वर्ष पुरा भइसकेको छ। पक्की मोटरेबल पुल बन्ने आशामा रहेका धादिङका स्थानीय अहिले आवजावतका लागि भने जीर्ण झोलङ्गे पुलकै प्रयोग गर्न बाध्य छन्। विशेष गरी विद्यालय आवजावत गर्ने बालबालिकाहरूलाई त झनै समस्या भएको भनाई स्थानीयको छ। सो पक्की मोटरेबल पुल निर्माणको जिम्मा 5 वर्ष अघि जोशी सफल जेबीलाई संयुक्त रूपमा बागमती प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माणको जिम्मा दिएको हो। 4 करोड 42 लाखको लागतमा निर्माण सम्पन्न गर्नुपर्ने सो पुल 25 मिटर लम्बाइको रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।